आराधनाको सेवकाईमा तपाईँको आत्मिक जीवनमा प्रभुले केही कुरा ल्याउँदैछ। धेरैपल्ट हामी चर्चमा आउँछौँ, सुन्छौँ, फर्किन्छौँ अनि हामी भुलि पनि हाल्छौँ होला। तर आजको जमघटले हामी यो विश्वास गर्छौँ, हरेकको जीवनमा केही हलचल हुनेछ। अनि त्यो कुराको लागि हामी हाम्रो हृदयलाई तयारी गरेका छौँ। Thank you प्रभु, धन्यवाद यो समयको लागि। धन्यवाद छ प्रभु, यो दिन तपाईँले हाम्रो लागि सुन्दर दिन दिनुभयो अनि जतिजनालाई आजको दिन ल्याउनुभयो। आजसम्म हामीले विचार गऱ्यो भने व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, भनौँ समूहक रूपमा हामीले थुप्रै वचनहरू सुन्छौँ। याद गर्नुभएको छ या छैन? कसैको व्यक्तिगत रूपमा पनि म्यासेज हुन्छ, त्यो आफ्नो स्पिरिचुअल ग्रोथको लागि, कसैलाई समूहमा कसरी बस्नुपर्ने बारेमा पनि हुन्छ। तर आज चाहिँ विशेष गरी अघि पढ्दै गर्दा तपाईँले कति नोट गर्नुभयो भएन, आज कुन विषय लिएर चर्चा गरेर चाहिँ तपाईँले कतिले अघिबाटै क्याप्चर गर्नुभयो? किनभने सुनिरहेको कुराहरू अनि यो कुराहरू मैले बोलौँ कि नबोलौँ म भित्र द्वन्द्व हुँदै गर्दाखेरि, किनभने प्रायः जस्तो यो प्यासेज चाहिँ विवाहको दिनमा मात्रै बोल्छ, वर र वधु यानि नयाँ ब्राइड र ग्रुमको लागि मात्रै हामी यो भर्सहरू निकालेर बोल्छौँ विवाह सम्बन्धी लिएर। तर आज चाहिँ मण्डलीलाई यो एउटा भर्स आएको छ अनि आज विशेष गरी इसाईको परिवार सम्बन्धी लिएर म तपाईँको बिचमा अलिकति चर्चा गर्नेछु। यद्यपि यसको भित्र डिप चाहिँ जाने छैनौँ, तर इसाई परिवार सम्बन्धी लिएर, क्रिस्चियन फ्यामिली सम्बन्धी लिएर, किनभने जब हामी बाइबलमा हेर्छौँ भनेदेखि, राम्रोसँग निहाल्यौँ गड डिजाइन गड, यानि यसलाई हेऱ्यो भने परमेश्वरले नै डिजाइन गर्नुभएको रहेछ परिवार चाहिँ। किनभने आदमको बगैँचामा आदम मात्रै बनाएको भए हुन्थ्यो, तर आदमको लागि को बनाइदिनु भयो? हव्वा बनाइदिनु भयो। अनि परमेश्वरले सुरु सृष्टिमै डिजाइन गर्नुभएको परिवार चाहिँ। अनि परिवार किन डिजाइन गरेर बनाउनु भएको हो भनेदेखि चाहिँ परमेश्वरको महिमा गर्नका लागि, स्टेवर्डको लागि, हामीलाई हेरचाह गर्नुको लागि, गोरगार गर्नको लागि, त्यो कुरालाई डोमिनेन्ट गरेर त्यो कुरालाई हामी उयो गर्नको लागि। त्यसै कारणले बाइबलमा उत्पत्तिदेखि लिएर तपाईँले तल प्रकाशित वाक्यसम्म हेर्दै गयो भने यहाँनिर जब जब हामी कसैको इक्जाम्पल लिन्छ भने प्रायः प्रायः सबै फ्यामिलीहरू छ। याद गर्नुभएको छ? फ्यामिली भएको घटनाको बारेमा चर्चा भएको छ। जसरी आदम र हावाको कुरो छ, उनीहरू फ्यामिली थियो सुरुमा। त्यसको बादमा नुहाको कथा छ, नुहाको पनि फ्यामिलीको बारेमा छ। अनि अझै उँधो हेर्ने अब्रामको त झन् डल्लै के अरे फ्यामिलीको बारेमा चर्चा छ, अब्रामको, इजाकको, याकुबको। अझै तल उँधो झर्दै झर्दै गयो भने युसुफको जीवनीलाई हामी हेऱ्यौँ भने त्यो पनि डल्लै फ्यामिलीको बारेमा छ। दाजुभाइको बारेमा, के अरे उनीहरूलाई त्यहाँ ठाउँबाट बेची गएको सबै एउटा फ्यामिलीको बारेमा छ। अनि हेऱ्यो भनेदेखि नि यो दिनमा, यो समयमा नि परिवारलाई नि के गरेछ भने फ्यामिलिज are under एट्याकमा छ। इसाई परिवारभित्र नि यस्तो एउटा द्वन्द्वमा छ कि दियाबलसले नि दिन प्रतिदिन फ्यामिलीलाई के गरेको छ भने कमजोर तुल्याइरहेको छ। तपाईँले कति यो कुरालाई महसुस गर्नुहुन्छ? एउटा परिवारलाई नि के गर्दैछ भनेदेखि नि अन्डर एट्याकमा छ। अब हामी कसरी बाँच्ने त्यसो भए? अनि हामी हेऱ्यौँ भने एउटा फ्यामिलीलाई हामी हेऱ्यौँ भने एउटा family begins with the marriage between man and woman भनेर हामीलाई थाहा छ। त्यसै कारणले अघि हामीले हिब्रूको किताब पढ्यौँ। अब हामी पाठमा जाँदैछौँ, पस्दै पस्दै जानेछौँ। हिब्रूको किताबमा पढ्दै गर्दाखेरि हामी फर्स्टमै बुझ्छ सबैका बिचमा विवाह चाहिँ आदरणीय होस्, अनि विवाह चाहिँ के छ भने सम्बन्धहरू चाहिँ नटुटोस् भनेको छ। सबै विवाह आदरणीय हुनुपर्छ, त्यसको बादमा सम्बन्ध नटुटोस्। सबै विवाह आदरणीय होस् भन्ने बित्तिकै हाम्रो पिक्चर चाहिँ के छ भने वेडिङ सेरेमनीलाई मात्रै आउँछ। आज हामी अलिकति यसलाई क्लियरिफाई गर्नेछौँ। सबै विवाह आदरणीय होस् भन्नु मतलब चाहिँ सोधनी मग्नी यहाँनिर आएर सेतो लुगा लाएर भनेको मात्र होइन रहेछ यो स्क्रिप्चरले। सबै विवाह यानि आदरणीय होस्। यो बारेलाई हामी अझै भित्र पस्नेछौँ। अझै विवाह गरेर व्यतीत गर्नेहरूलाई भर्स 5 ले भन्छ, रुपियाँ पैसाको मोह गर्ने है, रुपियाँ पैसालाई मोह नगर्नु, रुपियाँ पैसाको लोभ लालच नगर्नु, सन्तुष्टिसँग बस्नु अरे। अनि त्यो सँगसँगै के छ भने अझै जोडिँदै जोडिँदै गयो भने लास्टमा हेऱ्यो भने येशू ख्रीष्ट हिजो, आज अनि सधैँभरि हुनुहुन्छ। अब यो कुरालाई हामी एउटा परिवार चाहिँ अन्डर एट्याकमा छ भनेदेखि, परिवार चाहिँ विवाहदेखि सुरु हुन्छ भनेदेखि परिवारलाई चाहिँ के भन्दो रहेछ भने बाइबलमा हेऱ्यो भने, marriage is covenant between man, यसरी छ, marriage is covenant between God and mankind, where the man and woman became one before God. अर्को सेन्टेन्सले भन्छ, to help each other to fulfill the purpose of God. एउटा विवाह हुन्छ कार्यक्रम हुन्छ। त्यसको बादमा चाहिँ परमेश्वरले राखेको योजनालाई के गर्नुपर्ने रहेछ, त्यो योजनालाई चाहिँ के गर्नु रहेछ, पर्पसलाई फुलफिल गर्नु रहेछ। त्यसै कारणले उत्पत्तिको किताबले भन्छ एकको अघि नै हामी 28तिर 27, 28 मा हेऱ्यौँ, यहाँ के छ, परमेश्वरले तिनीहरूलाई आशीर्वाद दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र त्यसमा भएका सबै वनस्पतिहरूमाथि अधिकार गर, सर्पमाथि, माछामाथि, जे जे चाहिँ समुद्रमाथि के के माथि छ सबैमाथि अधिकार गर्नु भनेको छ। अनि यो कुरालाई बुझ्दै गयो भने यो जुन चाहिँ अघि हामीले 28लाई पढ्दै गर्दा चाहिँ सबै विवाह आदरणीय होस् अनि विवाह गरिसकेको बादमा फल्दै फुल्दै वृद्धि हुँदै जाओस् भनेको छ। यसलाई पनि हामीले धेरैपल्ट आधा बुझ्दो रहेछ। म आफ्नो एक्सपिरियन्समा फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेपछि चाहिँ हाम्रो बिचमा चाहिँ के छ, विवाह गरिसकेर बच्चा जन्माउनु मात्रै हामी के बुझ्दो रहेछ। तर यसमा आत्मिक तौरले हेर्दै गयो भनेदेखि चाहिँ नि गलाती 5:22 र 23 रहेछ खासमा। वास्तवमा चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्नु चाहेको चाहिँ वास्तवमा चाहिँ एउटा वैवाहिक जीवनमा पति पत्नी अनि परिवारबाट चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वासता, नम्रता, यो पनि फल रहेछ, यो पनि जन्माउनु जरुरी रहेछ। आज एउटा म्यारिटल लाइफभित्र धेरैपल्ट हामीले किन इन्जोय गर्न नसकेको भनेदेखि नि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्दाखेरि चाहिँ बच्चा जन्माउनु मात्रै हामी बुझ्दो रहेछ। त्यो पनि एउटा भाग हो, त्यो पनि एउटा भाग हो, तर त्यतापट्टि हामी बेसी नजाउँ। तर मैले भन्नु खोजिरहेको के भनेदेखि, तर इङ्ग्लिसमा हामीहरूले बी मल्टिप्लाई भनेर भन्दैछ। यो चाहिँ खासमा बच्चा जन्माउनु भन्ने कुरा रहेछ, मल्टिप्लाई गर्नु भन्ने कुरा चाहिँ गुणात्मक हुनु, 1 1 2 भनेको जस्तै, अनि गुणात्मक हुनु। हिजो अस्ति एउटा म्यारिज सेरेमनीमा एटेन्ड गरिरहेको थिएँ अनि एकदमै पास्टरले साह्रो गहकिलो कुरा गर्नुभयो, बडो फ्री प्रकारले बोल्नुभयो। अनि त्यस्ता धेरैपल्ट फ्री, मतलब ओपन धेरैपल्ट मण्डलीमा चर्चा हुँदैन त्यो विषय लिएर। अनि उहाँको कुरो सुन्दै गर्दा मलाई पनि रियलाइज भयो, हामीले पनि त्यो कुरा चाहिँ भन्नुपर्ने रहेछ भन्ने, मल्टिप्लाई गर्दै जाऊ भन्ने, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेपछि धेरैपल्ट विवाह गरिसकेर धेरैपल्ट कपल्सहरूले के गर्छ भनेदेखि मैले याद गरेको, अनि धेरै समय बितिसक्दै गर्दाखेरि चाहिँ के छ भनेदेखि, के छ हालखबर, कसो छ भन्दाखेरि चाहिँ अहिले त हामी अलिक बेबीको प्लानै गर्दैनौँ भन्दो रहेछ। अनि मलाई लाग्छ यो पनि एउटा एगेन्स्ट the ल पनि रहेछ अहिले बुझ्नु हो भनेदेखि। अनि उहाँ एकजना पास्टरले भन्दै गर्दा मलाई त्यो गतमा गयो, विवाह गरेपछि यो त एउटा फ्रुट रहेछ, यो त एउटा परमेश्वरले दिनुभएको रहेछ। अलिक दिनसम्म हामी बेबी प्लान नगर्ने, 1 वर्ष, 2 वर्ष, 3 वर्ष। अनि तपाईँ अनि थाहा छ हामीलाई त्यो भित्र के के रिस्क कुराहरू छ, त्यो तपाईँहरूलाई थाहा छ। त्यसैले भन्छ उत्पत्ति 2:18 भन्छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति एउटा सुहाउँदो एउटा सहयोगी बनाइदिनेछु। अनि आज चाहिँ तपाईँलाई एकदमै छरपष्ट प्रकारले म तपाईँलाई भन्दैछु एउटा फ्यामिली सम्बन्धी लिएर। यहाँनिर हेऱ्यो भनेदेखि फ्यामिली बिगिन्स, एउटा marriage is institutional by God himself हो। परमेश्वर आफैले विवाहलाई सुरु गर्नुभएको हो। अनि त्यो चाहिँ स्त्री र पुरुषको बिचमा गरिदिनु भएको हो। अनि त्यहाँनिर बाइबलमा जब हेऱ्यो भनेदेखि एउटा आदमले जब हावालाई देख्यो नि, अनि त्यति बेला उसको प्रक्रिया के भएको छ, अरे यो त मेरो हाडको हाड मासुको मासु रहेछ। अनि त्यसैले बाइबलले के भनेको छ भने यो सहयोगी भनेको छ, हेल्पर भनेको छ। यसलाई पनि धेरैपल्ट हामी के बुझ्दो रहेछौँ भने हेल्पर भन्दा चाहिँ हामी के बुझ्छौँ भनेदेखि हेल्प गर्ने, एसिस्ट गर्ने मात्रै बुझ्दो रहेछ। तर हामी हेऱ्यौँ भने बाइबललाई राम्रो पल्टाएर हेऱ्यौँ भनेदेखि खासमा यो पार्टनर भन्ने शब्दलाई हिब्रूमा तपाईँले हेर्नुहोस् त, त्यसको शब्द चाहिँ खासमा के रहेछ भने साथ साथ हिँड्ने, साथ दिने, सहभागिता हुनु परेछ, सबै बराबरको हिस्सादार हुनु रहेछ। गिजर भन्ने एउटा शब्द छ, सँगसँगै हिँड्नु भन्ने कुरा रहेछ। अनि धेरैपल्ट के हुन्छ भनेदेखि नि हामी पाको मान्छेले भनेको सुनेको छ, कता न कता त्यो सही पनि हो, मैले त्यसलाई गलत हो भन्न चाहेको होइन। ठिकै भएछ भाइले बिहा गरेको, हेर्नु त घर कस्तो त्यहाँ सुनसान छ भन्छ, हेर्नुहोस् त उसको आमालाई चाहिरहेको थियो, एक्लै छ, आमालाई हेर्ने छैन, बाउलाई हेर्ने छैन, बारी स्याहार्ने छैन। धेरैपल्ट त्यो एउटा सोच छ क्या। तर वास्तवमा चाहिँ विवाह स्त्री र पुरुष चाहिँ वास्तवमा उनीहरू दुईजनाको लागि रहेछ, घर हेर्नुको लागि पनि होइन रहेछ, आमा बाउलाई स्याहार्नुको लागि पनि होइन रहेछ। किनभने पार्टनरसिप भन्ने कुरा यहाँ लेखेको रहेछ है। त्यसै कारणले विवाह चाहिँ एउटा आदरणीय होस् भनेको छ। अघि म फेरि पनि यही कुरामा आउँछु, किनभनेदेखि आजको दिन मलाई के लाग्छ भनेदेखि म्यारिडलाई भन्दा पनि वेडिङलाई बेसी प्राथमिकता दिइरहेको छ। याद गर्नुभएको छ? म्यारिडलाई भन्दा पनि वेडिङलाई बेसी प्राथमिकता दिँदैछ। विवाह, मैले भन्दैछु नि, विवाहलाई भन्दा विवाहको त्यो दिनको वेडिङ सेरेमनीलाई के गर्दैछ, हामी आजको दिनहरूमा फोकस गरिरहेका छौँ। त्यसै कारणले धेरैपल्ट आदरणीय नभएको पनि हामी देख्छौँ। आज विवाह भन्ने बित्तिकै युथहरूलाई के नक्सा आउँछ? सुनसान हुने, सोच्नु पनि भयो। हामी एउटा विवाहको लागि गएको थियौँ, हाम्रै चर्चको भाइको विवाहकोमा गएको थियौँ। अनि थुप्रै चर्चकोहरू जम्मा भएको थियो। अनि त्यहाँ विवाह हुँदै गर्दाखेरि थुप्रैवटा कुराहरू भयो त्यहाँ, म सबै भन्दिनँ, तर एउटा भाइले त भनिहाल्यो, पास्टर बाउ, अर्को पास्टर, म त्यस्तो गर्दिनँ है बिहा भने। के देखेँ देखेँ त्यहाँनिर थुप्रैवटा यस्तो कुराहरू छ जुन चाहिँ कुराले चाहिँ नि आदरणीय नभएको जस्तो। यद्यपि त्यो व्यक्तिहरूको लागि, त्यहाँ भएको समूहको लागि त आदर भयो नि, त्यहाँनिर आया बबाल भयो भन्छ नि, कुनै के के भयो, आम कस्तो दामी, कुनै के ल्याएछ, कुनै के भएछ, के भएछ। तर त्यो कुराले परमेश्वरको महिमा हुँदैछ कि हुँदैन, एउटा इम्पोर्टेन्ट कुरा चाहिँ त्यो रहेछ। यहाँनिर हेरेपछि विवाह भन्ने बित्तिकै एउटा आजको दिन फेसन भएको छ है। तरिका ढाँचाहरू हेरे पनि हामी के छ भने डेकोरेसन छ अहिले है, अनि फोटोग्राफी छ, अनि थुप्रैवटा कुरा आइहाल्छ। म तपाईँलाई भन्छु युथहरूलाई आजको देखि सायद मान्छेको अगाडि त्यो वाह वाह पाउँछ होला, डेकोरेसन दामी हुन्छ होला, फोटोग्राफी ड्रोन लिएर खिच्छ होला, गाउन पनि महँगो दामको लाउँछ होला, तर उनीहरूको वैवाहिक जीवन चाहिँ नि सफल भएन भने त्यो गरेको कुरा चाहिँ नि के हुने भन्दा त मिल्दैन होला, तर नाटक हो नि त्यो त। मान्छेले नाटक मनपर्छ नि, स्टेजमा यसो थपरी कस्तो मजा आयो, आँसु चुलाइहाल्यो, फर्क्यो, सक्यो त्यहाँदेखि। त्यसको के कति कुरा हुन्छ। तर आज मैले भन्न खोजिरहेको कुरा के भने सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि नि परमेश्वरमा भएर म्यारिड गर्नु चाहिँ सबैभन्दा मजाको कुरा हो। युथहरूले आमेन भनिदिनुहोस् न। सुनेन? अझै भनिदिनुहोस् न। अब चाहिँ अलिक गतमा भएछ है। मैले भन्न खोजिरहेको के छ भने अहिलेको वेडिङ सेरेमनीले नि थुप्रै एउटा नयाँ कल्चरलाई जन्माइरहेको छ। अहिलेको विवाहले थुप्रै एउटा कल्चरहरू जन्माइरहेको छ, थुप्रै कुरा जन्माइरहेको छ। त्यसले गर्दाखेरि नि उद्देश्यलाई भन्दा पनि खाँचोलाई बेसी हामीले फोकस गरिरहेका छौँ। वास्तवमा विवाहको उद्देश्य चाहिँ परमेश्वरलाई महिमा हुनु हो नि त। विवाहको सम्बन्धमा भएर फल फलाउनु चाहिँ परमेश्वरको महिमा हुनु हो नि। तर धेरैपल्ट त्यो दिनलाई फोकस गर्छौँ। धेरैपल्ट विवाहको कुरो चल्न सुरु भयो भने जुन घरमा विवाह हुँदैछ छोरीको आमा बाबुलाई हेर्नुहोस् नि, आमा बिहान बेलुका फुस्रो भएर हुन्छ, कुनै के को काम, कुनै के को काम, त्यो पनि इम्पोर्टेन्टै हो। तर मलाई के लाग्छ, we have to more focus in prayer त्यो टाइममा चाहिँ, किनभने जब प्रेयर गर्छ भने जोड्ने कुरा, मिल्ने कुरा सबै जुट्दै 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 आउँछ। म आफैको विवाहको कुरा गर्नु हो भनेदेखि जब गर्ने टाइममा हुँदै गर्दा, सोधुनी र विवाहको टाइममा हुँदै गर्दा हामीसँग त्यस्तो रुपियाँहरू थिएन। तर जब पनि विवाह गर्छु भनेर हाम्रो बाजेले चाहिँ सुनेको मात्रै थियो, यस्तो डरलाग्दो एक्टिभ हुनुभयो उहाँ। पछाडिबाट त जुरुक्क उठेर केटाहरूले कुरा गरेपछि के को रोग छ तिमीहरूको थाल्यो भने छिटो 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 गर, अझ एउटालाई मलाई छिटो गर, यता गर। त्यति बेला बेसी गाडी कुद्थेन, कम्ती कुद्थ्यो, सेतो भ्यान आफै चढ्यो सेतो भ्यानमा। कन्याको लागि खोजेँ, हाम्रो पास्टर बाउ हुनुहुन्थ्यो, अनि पास्टर अङ्कल हुनुहुन्थ्यो, उहाँलाई बोलाएँ। अनि हाम्रो सिनियर एल्डर बाउ हुनुहुन्थ्यो, म आफै गएँ मिठाई किनेँ। मिठाई किनेर आज भन्दैछु एकपल्ट मिठाई किन्यो। अनि मैले फोन गरेँ उसलाई। हाम्रो त्यस्तो डरलाग्दो एफेयर पनि होइन, हाम्रो त्यस्तो डरलाग्दो मन परापर पनि होइन, तर जब पनि बातचित हुँदै गर्दाखेरि प्रभुले के कुरा ल्याउनु हुँदैछ म आफै महसुस गरेँ। किनभने म सेवकाईमा उत्रेको कारणले पुरा अफर आयो। अर्कोमा कुनै के, अर्कोले भन्यो कुनै के, लो अर्कोले भन्दा बरु म आफै छान्छु भने। अर्कोले अफर लिनुभन्दा अरू झन् मेरो आफन्तहरू टाढा टाढा गर्थ्यो, उनीहरूले फोन गर्थ्यो कि लु है यस्तो छ त, लु यस्तो छ त, कसैको सुनेन मैले। किनभने मलाई चाहिएको चाहिँ के भनेदेखि त्यस्तो मतलब लिटरली क्वालिफाई होइन, मलाई चाहिँ बिए चाहिँ बिए नै चाहिएको, तर बर्न एगेन चाहिएको। भाइ बहिनीलाई भन्छु, तपाईँले क्वालिफिकेसन हेर्छ भने बिए हेर्नुहोस्, बर्न एगेन, नयाँ गरी जन्मेको छ कि छैन, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। नयाँ गरी जन्मेको छ भने जानुहोस्, अनि मैले यो भन्दै गर्दाखेरि चाहिँ मैले अघि के भन्दै थिएँ भने अलिक अघि सकेको छैन, सेतो भ्यानमा चढेँ, सेतो भ्यानमा चढेर गएँ, पर गएर चाहिँ म चाहिँ गाडीमै बसी बसेँ, दुईजना पसलबाट येल्लो चाहिँ पठाएँ। अनि पठाउँदै गर्दाखेरि चाहिँ अब नजिकसँग जोडिएको कारणले हाम्रो मामाजी ससुरा हुनुहुन्छ, यतै कता हुनुहुन्छ होला। अनि उहाँसँग पहिला चाहिँ झन् पुरा गिजाउने, बात मार्ने, तँ र म गर्ने, अब त्यहाँ अर्को रिलेसन हुँदैछ फेरि हो। अनि त्यति बेला अब सोधेनको लागि सुट्टै पठाउँदा चाहिँ उहाँ चाहिँ पराल लिएर चाहिँ रोडमै रहेछ, म गाडीबाटै निस्किनँ, चुपचाप बसी बसेँ। अनि त्यसको बादमा चाहिँ उहाँहरू जानुभयो, बोलायो, बात माऱ्यो, उसलाई पनि बोलाएर सोधेछ। अनि त्यसरी हुँदै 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 गयो है। अनि मैले किन भन्दैछु भनेदेखि प्रभुबाट मिलेको छ भने सबै कुरो जुड्दो रहेछ, प्रभुबाट भएको छ भने सबै कुरो ओके हुँदै जाँदो रहेछ। तर धेरैपल्ट हामी के गर्छौँ भने त्यो एउटा प्रभाव पनि होला नि, एउटा सुन्नुभएको नेपालको एउटा गीत थियो नि, एउटा मलाई ह्या गीत गाउँछ, मलाई त्यही कति चाहिन्छ, ह्या मलाई त्यही कति चाहिन्छ भनेर सुन्नुभएको, त्यसको प्रभाव पारेको होला कि धेरैपल्ट हामी एक कुरो हुन्छ। त्यसले गर्दाखेरि धेरैपल्ट के रहेछ भनेदेखि हामीले बुझ्नु जरुरी रहेछ, टाइमिङ अनि सँगसँगै प्रभुको प्रार्थनामा पनि जरुरी रहेछ। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु यति बेला, तपाईँ जतिजना उमेर पुग्नु भएको छ विवाहको, तपाईँ फिल एलोन हुनुहुन्छ, म एक्लै छु, म सक्दिनँ भन्नुहुन्छ भने you should go for marriage, बिहाको लागि जानुहोस्। एक्लो फिल हुन्छ तपाईँलाई है, म मेरो मनको कुरो कसलाई भन्नु भन्दैछ भने विवाह गर्नु तपाईँ तयारी हुनुहोस्। भन्नुहोस् मात्रै नि, हामीलाई भन्नुहोस् मात्रै। तर धेरैपल्ट भन्दैन हाम्रो युवाहरूले चाहिँ, युवा युवा मामा मात्रै बात मार्छ क्या, माथि नै आउँदैन, खबरै आउँदैन। भन्नुहोस्, टाइम आउँदैछ र अब त्यो हुँदैछ भनेदेखि मैले फल्नालाई सोचिरहेको छु, कुरा गरिदिनुहोस् न, हामी कुदिहाल्छौँ, कहिले चाहिँ भन्छ भनेर। मैले भन्न खोजिरहेको के छ भने विवाह आदरणीय किन हुँदैन रहेछ भनेदेखि नि धेरैपल्ट हामीले थुप्रो एउटा संस्कृतिलाई जन्माएको कारणले, प्रथाहरू जन्माएको कारणले। फेरि अर्को एउटा विवाहमा गएको थिएँ म पनि एज अ लोकल प्यारेन्ट्सको रूपमा, चर्चको अगुवाको रूपमा। विवाह हुँदैछ, धमाधम विवाह हुँदैछ, बेहुला र बेहुली माथि बसिरहेको छ, अनि उनीहरू खाता लाउँदैछ, अनि यताको बेहुलापट्टि र बेहुलीपट्टि चाहिँ उता रुममा के के गरेको गरेको थाहै छैन। म त सोच्दैछु रिलेभेन्ट छ कि छैन, होइन दस्तुर गर्नुपर्छ अरे, हुन्छ त्यो ठिकै छ, अब भिजेको चामल त हो, हामी केटापट्टि भिजेको चामलै भन्दा चाहिँ त्यसले सेलरोटी बनाउनु, फुलौरो बनाए, खुसी बसी बसी। तर म आफैलाई चाहिँ मलाई च्यालेन्ज के भयो भने there is no relevant रहेछ कतिवटा कुरा चाहिँ, किनभने बेहुला बेहुलीलाई थाहा छैन त्यहाँ के कुरो हुँदैछ, कुनै के को लागि जुस राखेर हजुर कुनै के कुनै के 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 कुनै के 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 अब गरेँ त्यहाँ पनि ठिकै छ, अब सक्छ होला भनेको त फेरि उतापट्टि फेरि कुनै के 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 भन्छ। म त सोचेँ अरे के हुँदैछ यो, अब बेहुला बेहुलीलाई थाहा छैन त्यो। तर जे कुरो हुँदैछ मलाई लाग्छ बेहुला बेहुलीको अगाडि नै आदरणीय हुँदैछ, परमेश्वरको महिमा हुँदैछ, let's go गर्नुहोस् भन्छु। तर धेरैपल्ट नि हामीले पुरानो कुरोहरू चाहिँ बोकेर ल्याउँछ क्या धेरैपल्ट, जुन चाहिँ कुरो चाहिँ रिलेभेन्ट छैन। मैले भन्न चाहेको पुरानो कुरोहरू अब हुँदैन, नगर्नु भन्नु खोजेको होइन, कतिवटा चाहिँ रेस्पेक्टेड कुराहरू चाहिँ हामीले गर्नुपर्छ, ल्याउने सामानको कुरोहरू दिनुपर्छ, तर धेरैपल्ट चाहिँ नचाहिँदो पनि हुन्छ क्या। त्यो कुरालाई चाहिँ हामी यीशुमा पाएकोहरूले चाहिँ त्यो कुरालाई चाहिँ याद गर्नु जरुरी छ। अनि मैले यो भन्दै गर्दाखेरि थुप्रो एउटा संस्कृतिलाई जन्माएको कारणले नि अहिले तपाईँले गुगलमा सर्च गर्नुहोस्, जापानको परिस्थितिलाई तपाईँले हेर्नुहोस् न, अचम्मको कुरो हुँदैछ। म आफै छक्क परेँ त्यस जापानमा नयाँ कल्चर सुरु भएको छ, सोलो म्यारिज। सोलो म्यारिज सुरु भएको, एक्लै विवाह गर्ने। ए कस्तो खाले विवाह यो सोलो म्यारिज रे, यो कुरो म भन्छु अहिले। त्यसको बादमा ट्रायल म्यारिज रे, फेरि ट्राई पो गर्ने अरे म्यारिज पनि फेरि। अनि अझै अर्को के रहेछ भने सुन्दै तपाईँ डर लाग्छ, वाइल्ड म्यारिज रे, फेरि जङ्गली विवाह पो अरे, फेरि नामै त्यस्तै छ। अझै अर्को कुरो भनिदिउँ, अहिले त झन् के प्रथा हुँदैछ नि, आफूले पालेको पशुहरूसँग पनि विवाह गर्दैछ, प्याटहरूसँग पनि। लु अब के हो यो भनेर म आफै सोच्छु। अनि यो भनेपछि यो आदरणीय भएको छैन, यो विवाह आदरणीय भएको छैन। किनभनेदेखि नि सोलो म्यारिज विवाह गर्नु मन पर्ने अरे दिदीबहिनीलाई कि, तर सँगै बसेर फल्दै फुल्दै वृद्धि हुनु चाहिँ मन नपराउने, उनीहरूको केरियर ड्यामेज हुन्छ अरे। अन्त फोटोग्राफ गर्नु जाने विवाहको ड्रेसमा, सोलो म्यारिज त्यो चाहिँ फोटोग्राफ पुरा खिचेर आमा बधाई पो दिँदैछ फेरि, एकदम बिहा गरेकोमा एकदम भनेर हक गरेर आमा आप्पाले सोलो म्यारिज गर्दैछ। यो सोलो म्यारिज वास्तवमा बाइबलले मान्यता दिँदैन, ट्रायल म्यारिजलाई मान्यता दिँदैन। 90 दिनसम्म सँगै बस्नु अरे हस्बेन्ड जस्तो, 90 दिनमा मन परायो भने ओके, विवाह नगर्नेहरू चाहिँ सँगै बस्ने इच्छा गर्छ। याद गर्नुभएको छ अहिलेको दिनहरूमा विवाह गर्नेहरू चाहिँ सँगै बस्नु नरुचाउने, तर विवाह नगर्नेहरू चाहिँ सँगै बस्ने एउटा एउटा चलनहरू भएको छ। म यति बेला यो भन्न चाहन्छु कि विवाहित जीवनमा हामी सँगै हुनु जरुरी छ। एउटा हस्बेन्ड र वाइफमा तेरो हिसाब र मेरो हिसाब हुनु भएन। तिम्रो हिसाब हो यो, यो मेरो हिसाब हो। त्यो चाहिँ भयो भने धेरैपल्ट कतिवटा कुरामा द्वन्द्व त्यहाँबाट हुन्छ। अनि धेरैपल्ट हाम्रो विश्वासीहरूमा पनि मलाई लाग्छ नि, हामी के छ भनेदेखि नि, जसले एकसाथ जोड्नु भएको छ बाइबलले मर्कुसको किताबमा कसैले पनि उसलाई नछुट्टाओस् भनेर मर्कुस 10:8 र 9 भन्छ। धेरैपल्ट हस्बेन्ड वाइफ एउटै रुममा हुँदैन प्रिय हो। आज म प्र्याक्टिकल कुरा भन्दैछु, एउटै रुममा हुनु जरुरी छ, एउटै बेडमा हुनु जरुरी छ। त्यसले पनि डिस्टेन्सलाई धेरै प्रकारले मेन्टेन, डिस्टेन्स आयो भनेदेखि थर्ड पर्सनले त्यहाँनिर मौका लिन्छ शैतानले। म भन्छु जेसुकै होस् एउटै रुममा बस्नुहोस्, एउटै बेडमा बात मार्नुहोस्, ओछ्यानमा एउटै बस्नुहोस्, बातचित गर्नुहोस्। कतिवटा परिस्थिति हुन्छ बिमार हुँदा पनि बेग्लै हो, तर एउटै ठाउँमा एउटैसँग बस्नुहोस्, किनभने त्यसले पनि धेरैपल्ट हाम्रो स्पिरिचुअल, हाम्रो हुन्छ, हाम्रो सोल टाई हुन्छ नि, त्यो पनि धेरैपल्ट बाधा आउँछ। सँगै बस्नुहोस् है, मैले भन्न खोजेको। अनि अब यो एकजना ठुलो स्वरले पढिदिन्छु, यशायाको किताब 34:16।
परमप्रभुको पुस्तकमा खोजेर पढ, यिनमा एउटै पनि हराउने छैन। कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनकि परमेश्वर आफैले यो गर्नुभएको छ औ उहाँको आत्माले तिनीहरूलाई जम्मा गर्नुभएको छ।
आमेन। युथहरूले मसँग भनिदिनुहोस् न, कसैलाई जोडीको अभाव हुने छैन। मैले यसलाई एक्सप्लेन गर्नु परेन। कसैलाई पनि जोडीको अभाव हुने छैन, किन प्रभुले जोडी जोडाइदिनुहुन्छ। तर अब यो होइन कि जोडीको अभाव छैन भन्दैमा अब हामी अहिलेको जुन चलन छ नि, एलजिबिटिक्यूको जमाना छ है, ए हुँदैन जोडीको अभाव छैन रहेछ भनेर चाहिँ ए म मेरो साथी छ, मेरो केटा साथी छ उहीसँग बस्छु, मेरो केटी साथी छ उहीसँग बस्छु, यो चाहिँ हुनु भएन। किनभने अहिलेको संसारले यही कुरोहरू बताउँदछ, यो चाहिँ हुनु भएन। एउटा कल्चर आइरहेको छ, केटा केटा विवाह गर्दा हुने, केटी केटी विवाह गर्दा हुने। इभन इन्डियाभित्र 2018-19मै यो कतिवटा स्टेटमा लागू भइसकेको छ, हुन्छ बस्नु पाउँछ भनेर लिगल्ली पनि भइसकेको छ। तर हामी चाहिँ यो चाहिँ बाइबलको एगेन्स्ट हो। पुरुष र स्त्री मात्रै विवाह हुन्छ, पुरुष पुरुषको विवाह हुँदैन। त्यसले गर्दाखेरि जोडीको अभाव हुँदैन। त्यसै कारणले प्रार्थना सधैँ गर्नुहोस्। अनि हामी त्यसपछि हामी तपाईँ पछाडि छौँ। मर्कुस 10:8 र 9 अघि भने अनुसारले अब ती दुईजना एउटै शरीर हुनेछ, फेरि दुई होइन एउटै शरीर हुनेछ भन्नुभएको छ। र अब मेरो कुरालाई म अब अन्तिममा आउँदै गर्दाखेरि नि एउटा फ्यामिली मैले अघि बताइहालेँ, जुन विवाह चाहिँ खासमा चाहिँ यो फ्यामिलीको कुरा छ। यो वेडिङ भन्ने कुरा चाहिँ त्यो दिन हो। वेडिङ चाहिँ के भनेदेखि एउटा जो फिलिङ हो। वेडिङ चाहिँ के हो भने एउटा भावनात्मक कुरा हो, तर म्यारिज चाहिँ के हो भने रियालिटी हो। त्यो चाहिँ के हो भने त्यो दिन दिन प्रतिदिनको जीवन जिउनु हो, तितो मिठो जस्तै अनुभव त्यो हो। त्यसै कारणले मलाई के लाग्छ भने यी दिनहरूमा एउटा फ्यामिलीले एउटा क्रिस्चियन फ्यामिलीको सोसाइटीमा रोललाई हेऱ्यो भने कति ठुलो छ। एउटा रोललाई हेऱ्यो भनेदेखि नि कति ठुलो छ एउटा क्रिस्चियन फ्यामिलीको एउटा सोसाइटीमा। किनभने बाइबलले यसरी भन्छ, भजन सङ्ग्रहको किताब साम्स नम्बर 133:1 हेऱ्यो भनेदेखि समाजका दाजुभाइहरू आपसमा एकतामा बस्नु कति भलो र मनोरथ कुरा हो भनेर भन्दछ। स्पेसली हामीलाई भनेको, हामी इसाई परिवारहरूलाई भनेको, हामी इसाई परिवार चाहिँ अब एउटा सोसाइटीमा बसेको कस्तो प्रकारले रोल निभाइरहेको छौँ, कस्तो प्रकारले मान्छेले हेरिरहेको छौँ। मैले मेरो जीवनमा थुप्रै कुरा अनुभव गरेको छु क्रिस्चियन फ्यामिली सम्बन्धी लिएर। कुनै घर मैले देख्यो बिहानी पनि डिभोसन, बेलुकी पनि डिभोसन थुप्रो छ, कति राम्रो आत्मिकी। मलाई चाहिँ त्यो सानो भन्दा मलाई प्रभाव पारेको भन्दैछ। बिहान पनि डिभोसन, बेलुका पनि डिभोसन, राम्रो हो, प्रार्थना छैङ्गुडी बजिरहेको छ, आराधना भइरहेको छ, कस्तो राम्रो। तर दिउँसो कोही कोही बेला चाहिँ नि अर्काको कुखुरा चाहिँ यता आइदियो, छिमेकी कुखुरा आइदियो भनेदेखि त्यो बिहान गर्दै गरेको डिभोसन, बेलुका गर्दै गरेको डिभोसनको आवाज चाहिँ त्यहाँ सुन्दो रहेछ। फेरि म नगर्नुहोस् भनेको होइन, हामीले हाम्रो फ्यामिलीले सोसाइटीले के चाहिँ हामीले भनौँ के सहयोग दिइरहेको छौँ।
अलिकति के होस् त, अहिलेको दिनहरूमा त अहिले त कल्चर भएको छ नि है, सिमानाको बारेमा है, ल्यान्डको बारेमा है। मलाई लाग्छ यो एक दिन त संसारमा बितेर जान्छ। यो कुरामा कति लागि परिबस्ने, यो मेरो, यो तेरो, मेरो भाग तिम्रो भाग, यो त संसारसँगै हो। र मैले भन्नु खोजेको चाहिँ के छ भने, यस डिभोसन इम्पोर्टेन्ट, हामी प्रार्थना गर्नुपर्छ, तर त्यो अनुसारको जीवन पनि जिउनुपर्छ। अनि यसरी भन्छ, अब लास्टमा आउँदै गर्दा कलासीको किताबमा आयो भनेदेखि यहाँनिर सबै क्याटेगोरीलाई भनेको रहेछ। कलासीको किताबमा चाहिँ यहाँ छ, पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिहरूका अधीनमा बस। पति हो आफ्नो पत्नीलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहोऊ। पतिलाई पनि भनेको छ, पत्नीलाई पनि भनेको छ, अझै छोराछोरीलाई पनि भनेको छ। छोराछोरी हो के भन्दैछ भने आफ्नो आमा बाबुलाई आज्ञा पालन गर, किनभने नि यो कुरा चाहिँ के हो भनेदेखि परमप्रभुलाई चाहिँ प्रसन्न तुल्याउने चाहिँ नि छोराछोरीको चाहिँ जरिया चाहिँ यो रहेछ। आज्ञा पालन गर्नु चाहिँ प्रसन्न। अझै मुनि चाहिँ के छ भनेदेखि अझै अभिभावकलाई भनेको छ, बाबु हो भनेर भन्दैछ, आफ्नो छोराछोरीलाई रिस नउठाऊ, नत्र तिनीहरू चाहिँ नाश हुनेछ। हामीले हाम्रो छोराछोरीलाई रिस नउठाउनु पनि पर्ने रहेछ। म यति बेला यो अपिल पनि गर्न चाहन्छु एज अ चर्च लिडर, यो जुन विवाहित सम्बन्धी लिएर नि म यो पनि भन्न चाहन्छु, पहिलो कोरिन्थी 6:14 अनुसारले हो भने विश्वास नगर्नेहरूसँग के भन्छ कि सहमत भएर एउटै हलोमा नजोतिनु। धर्म र अधर्मीको के सम्बन्ध छ, अँध्यारो र उज्यालोको के सम्बन्ध छ? आज धेरैपल्ट हामी याद हुँदैन, अन्जानमा बिस्तारै बिस्तारै हामी यङ्स्टर्सहरू छ, हामी धेरैपल्ट प्रभुलाई नपाएको व्यक्तिहरूसँग हाम्रो सम्बन्ध हुन्छ। प्रिय हो, म यति बेला तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँको कोही रिलेसनमा तपाईँ त्यस्तो भएर जाँदै हुनुहुन्छ भनेदेखि प्रभुलाई नपाएको नचिनेको व्यक्तिहरूसँग तपाईँ सम्बन्ध हुनुहुन्छ भने अहिले नै तपाईँ एवेर हुनुहोस्। अहिले नै बरु तपाईँको साथीलाई कन्भिन्स गराउने ट्राई गर्नुहोस्। अहिले नै प्रभुको कुरालाई सुनाउनुहोस्। अहिले नै बिहे भने नि बोर्न एगेन चाहिँ बनाइहाल्नुहोस्। यहाँ त थुप्रै एउटा कपल्सहरू छ जोहरू चाहिँ विवाहको कारणले पनि बिस्तारै बिस्तारै प्रभुमा आएर विश्वास गरेर अनि राम्ररीसँग यहाँ चर्चको पास्टरले विवाह गर्नु दिएको छ। आज कतिवटा अफसोसको कुरा के छ भने हामी विश्वासीको घरमा जान्छौँ विवाहको क्षेत्रमा, तर पास्टरले प्रार्थना गर्नु पाउँदैन। त्यो दुःख लाग्दो कुरा होइन? एउटा एज अ लिडरको रूपमा भन्दैछु। कतिवटा फ्यामिलीमा गयो भने हामी धेरैपल्ट त्यहाँ गएर हामीले हाम्रो सहभागिता हामीले चर्च प्रकारले गर्नै सक्दैन, किनभने उनीहरूको डिसिजन हो। त्यसले गर्दा म यति बेला यो आग्रह गर्छु, पहिलो कोरिन्थी 6:14 अनुसारले अहिले नै तपाईँ एवेर हुनुहोस्। तपाईँको सम्बन्धहरू सोच्दै हुनुहुन्छ भनेदेखि प्रार्थना गर्नुहोस्, पक्कै प्रभुले मलाई जोड्नु भएको हो यो। अब विवाहको कुरा त पुरा गर्यो, सम्बन्धको कुरा पुरा गर्यो, अब अर्को कुरा पनि गर्छु। बाइबलमा सिङ्गल मान्छेको लागि पनि बताएको छ। फेरि हामी हेऱ्यो भनेदेखि पहिलो कोरिन्थी 7को अब 8 र 9लाई हेऱ्यो भने विवाह नगरी बस्नेहरूको लागि पनि यहाँ बाइबलमा लेखिदिएको छ। पढिदिनु हुने कसैले यहाँनिर पहिलो कोरिन्थी 7को 8 र 9 मात्रै छ।
अविवाहित र विधवाहरूलाई म भन्दछु, तिनीहरू म जस्तै भएर रहे तिनीहरूको निम्ति बढिया हुनेछ। तर ती आफूलाई वशमा राख्न सक्दैन भने त तिनीहरूले विवाह गरून्, किनभने कामाग्निले जल्नुभन्दा विवाह गर्नु असल हो।
आमेन। यहाँनिर 8मा हेऱ्यो भने अविवाहित, विवाह नगर्ने सिङ्गल, यद्यपि जति नि अब जसको पति छैन या फिर पत्नी छैन, सिङ्गल छ, उनीहरू चाहिँ के छ भनेदेखि त्यसरी नै एउटा पवित्रतामा बस्नु सक्छ भने let's go, किनभने म पनि त्यस्तै हो भनेको छ, जानुहोस्। तर आफूलाई चाहिँ कन्ट्रोल गर्नु सक्दैन, कामुकताको वासना चाहिँ सक्दैन भन्ने विवाह गरोस् भनेर भनेको छ। आज मैले भन्न खोजिरहेको कुरा के छ भने विवाह र विवाहित जीवन चाहिँ के हो भनेदेखि एउटा अनरेबल हुन जरुरी छ। त्यसै कारणले मत्तीको 5:16 भन्छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिमीहरूले तिनीहरूका सुकर्म देखोस् र परमेश्वरको महिमा भएको होस्। र यति बेला प्रार्थनामा जानेछौँ। अनि त्यो प्रार्थना चाहिँ के प्रार्थना हुनेछ भने तपाईँको विवाहित जीवनमा पनि द्वन्द्व चलिरहेको छ कि, तपाईँको विवाहित जीवनमा पनि तपाईँले प्रश्नै प्रश्न आउँदैछ कि, यहाँ सिनियर पास्टरले जहिले पनि भन्नुहुन्छ मलाई त्यो मनपर्छ, त्यस के नि विवाह गरिसकेर मैले झुकुलमा बिहा गरेँ क्या हो, मैले गलत गरेँ क्या हो भनेर नभन्नु भनेर उहाँले भन्नुहुन्छ। विवाह गरिसक्यो भने त्यो चाहिँ परमेश्वरले जोडिदिनु भएको तपाईँको हाँड हो। यति बेला हामी आँखालाई केही क्षण बन्द गर्नेछौँ, मसँग अलिकति समय छ। अनि भनौँ, परमेश्वर चाहिँ फ्यामिलीबाट यानि परिवार स्थापना गर्नुभएको हो। अनि त्यो परिवारबाट फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर चाहिँ त्यो अपेक्षा गर्नुहुन्छ।